भएको छ त? त्यो त परमेश्वरले दिनुभएको छ। त साउलले के गरे? प्रार्थना गरे। सुन्नुभयो कसले? परमात्माले। काम गर्नुभयो कसले त? परमात्माले। उति बेलै जा चङ्गाई गर, उद्धार गर, जानुभयो, उद्धार गर्नुभयो, उद्धार पाइहाल्यो उति बेलै। यो मन कसले दिनुभएको छ त? ईश्वरले हामीलाई दिनुभएको छ। त्यसैले जसरी पत्रुसलाई पनि जब येशू मसीहलाई पक्राइने समयमा गुरु येशू मसीहले भन्नुभएको छ, प्रार्थना गर तर परीक्षामा नपर। प्रार्थना धेरै गर्ने मान्छे धेरै परीक्षामा पर्दैन। परीक्षामा परे पनि उसलाई ईश्वरले उतारिहाल्नुहुन्छ, उसलाई त्यो बाधा रुकावटबाट परमात्माले छुटकारा गराइहाल्नुहुन्छ। आजको सबैभन्दा राम्रो प्रार्थना के हो त? अन्य भाषा। जति हामी अन्य भाषामा कुरा गर्छौँ, जति हामी ईश्वरसँग नजिक रहन्छौँ, निकट रहन्छौँ, उहाँसँग मन लगाउँछौँ, त्यति फल आशीर्वाद कसले दिनुहुन्छ त? ईश्वरले दिनुहुन्छ। एउटा मूर्ख होइन, जसको विरोध गर्न हिँडेको उसकै प्रशंसा गर्ने योग्य गराउनु भयो कसले त? परमेश्वरले। कसलाई त? साउललाई। हाम्रा जीवनमा पनि आएका विरोधीहरू देख्नु भएको छ भने छिट्टो ईश्वरको राज्यमा आउनको लागि त्यस्तो भाषा बोल्नु भएको छ, विरोध गर्नु भएको छ, गलत भन्नु भएको छ भन्ने कुरा बुझिहाल्नुहोस्। यो वचन पाएपछि ढुक्क मन गर्नुहोस् कि परमात्माले उसलाई बदल्दै हुनुहुन्छ, उसलाई चुन्दै हुनुहुन्छ। त्यसकारण नराम्रो नराम्रो शैतानले बोलेको छ, तर ईश्वर परमात्माले आफ्नो राज्यमा ल्याएर उद्धार गरिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। यो मन गर्नुहोस् होइन। हाम्रा गुरुको विरोधी थियो नि त पावल, यस्तो विरोधी थियो कि पुर्जी काटेर हिँडेको, मार्न, नोक्सान गर्न, नष्ट गर्नलाई के गरेको थियो? पुर्जी काटेको थियो। त आखिरी त्यो पुर्जी काटेको पुर्जीले काम गर्यो त? उसले नाश गर्न पायो त? पाएन। नाश गर्नुभन्दा पहिल्यै टपक्कै टिपेर उसको मन बदलेर विरोधीलाई के गर्नुभयो? परमात्माले एकदमै सपोर्टर बनाएर उभ्याउनु भयो, खडा गराउनु भयो कसले त? पिता परमेश्वरले। हाम्रा जीवनमा पनि जति पनि विरोधीहरू आउनुहुन्छ, वचनमा आएपछि विरोध गर्नुहुन्छ। हिजोको दिनमा हामी जहाँ गए पनि कसैलाई मतलब थिएन, कसैलाई चासो थिएन। जब सच्चाइमा आउँछौँ तब चासो खाँचो बढ्छ त्यहाँ समाजका व्यक्तिहरूलाई। ओइ फलानी कहाँ हिँडेको, हिजोको दिनमा को कहाँ गयो मतलबै हुने थिएन, नजान्दा नचिन्दाखेरि। आज परमात्मालाई जानेर चिनेपछि ओइ फलानी कहाँ हिँडेको, ओइ फलाना कहाँ हिँडेको होइन, त्यहाँ विरोध गर्न पाऊँ, उसको विश्वासलाई डगमगाउन पाऊँ भनेर शैतान मुख भएर बोल्छ। शैतानलाई थाहा छ यसले सत्य मार्गमा हिँडेको छ र यसले उद्धार पाउँछ भनेर शैतानलाई थाहा छ। त्यसैले ऊ के गर्छ, पत्ता नै कसको मुखद्वारा खडा भएर ऊ बोल्छ त कहाँ हिँड्न लागेको, म त सच्चाइमा जान लागेको भनेपछि उसले भन्छ, ए त्यो त त्यो अहिले त होइन, पछि त त्यतै त्यतै हो, आएको ओरेको छैन, बुझे ओरेको छैन। उसैले बुझेका र ठुला ठुला कुरा गर्न सुरु गरेको हुन्छ। जस्तै एक उदाहरणले, यो भवनमा आएकै छैन, यो भवनमा कतिवटा पङ्खा छ, यो भवन कस्तो खालको छ होइन, कतिजना अट्नुहुन्छ, कस्तो डिजाइनको छ, भवनभित्र आएपछि पो थाहा हुन्छ त, भवनभित्र नआइकन थाहा हुन्छ त? हुँदैन नि। अनि कोही व्यक्ति आएर बाहिर बसेर उहाँले अनुमान गर्न लाग्नुभयो कि भवनमा यतिवटा पङ्खा छ, भवनमा यतिवटा लाइटहरू फिट गरेको छ, यतापट्टि स्टेज छ, यस्तो छ उस्तो छ भनेर बाहिर बसेर बयान गर्नुहुन्छ भने के उहाँ सत्य हुनुहोला? सत्य हुनुहुन्छ त? हुनुहुन्न। किनभने आज भवनमा आएर महिमा पाएर उद्धार पाउने त हामी हो, उहाँ होइन, विरोध गर्ने व्यक्ति होइन। त्यसैले उहाँले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ त? गलत भावहरू राख्नुहुन्छ अनि धर्मको ट्याग लगाइदिनुहुन्छ होइन, विभिन्न नामबाट उहाँले के गर्नुहुन्छ, अहिले त होइन पछि हो, जसले जानेकै छैन, जसले बुझेकै छैन, ऊ चाहिँ त्यहाँ बुझक्कार बनेर उसले विरोध गरेको हुन्छ। अनि उसको विरोधमा हामी हो कि क्या हो भन्छौँ भने त्यो मूर्खता होइन त? हाम्रो मूर्खता हो नि होइन। त्यसैले साउल पनि त मृत्यु मान्छेलाई नष्ट गर्न हिँडेका थिए, तर गुरुले के गर्नुभयो? नष्ट गर्न हिँड्नेलाई सपोर्टरमा खडा गर्नुभयो, ईश्वरको राज्यमा ल्याउनुभयो र आखिरी ईश्वरकै आत्माबाटको चङ्गाइले उसले आँखा देख्यो र जगतभरि उसले राज्य गरेर परमेश्वरको प्रशंसा र स्तुति गर्ने योग्य कसले तुल्याउनु भयो त?
परमेश्वरले गर्नुभयो। उसको नाम पनि बदल्नुभयो पछि, हैन? पहिला मूर्ख हुँदा उसको नाम सावल थियो, पछि वचन पाएर आँखा देखेपछि उसको नाम पावल भयो। पावलद्वारा ठुल्ठुला शक्तिशाली ईश्वरले कार्य गर्नुभयो। पावललाई यस्तो सामर्थ परमात्माले दिनुभयो कि उसको शरीरमा कुनै कपडा ल्याएर, पछ्यौरा या रुमाल ल्याएर यसो छोएर बिरामीको साथमा लगेर लगाइदिँदाखेरि दुष्ट आत्मा भाग्दै र बिरामी च्वाट्टै निको हुने शक्ति सामर्थ कसले दिनुभयो त? पावललाई दिनुभयो। त्यसैले कोही कोही विरोध बनेर आउनुहुन्छ भने जान्नु सावल हो, अब पावल हुनको लागि यो भएको छ। म डराउँदिनँ, मेरो साथमा ईश्वर हुनुहुन्छ, मेरो साथमा परमात्मा हुनुहुन्छ। पछि के भयो त? परमात्माले उसकैद्वारा के गर्नुभयो त? पुरा राज्य बढाउनु भयो। जीवनभरि उसले के गरे त? परमेश्वरको महिमा गरे, परमेश्वरको प्रशंसा गरे। विरोधीलाई बदल्नुभयो कसले त? परमेश्वरले। हाम्रा जीवनका विरोधीलाई पनि बदल्नुहुन्छ कसले? परमेश्वरले। साउल बनिरहेको होला, अब पावल बन्छ। धन्यवाद ईश्वर, पावल बनाउनुहोस् भनेर माग्नुहोस् ईश्वरसँग, परमात्मासँग। आँखा खोलिदिनुहोस्, हृदयको ढोका खोलिदिनुहोस् भनेर ईश्वरसँग माग्नुहोस्। जसरी गुरु येशू मसीहको साथ साथमै वचन खाँदै, भोजन खाँदै, महिमा गर्दै हिँडेको पत्रुस जब येशू मसीहलाई क्रुसमा लगाउने बेला भयो, तब उनले के गरे त? त्यो मृत्युबाट जोगिनको लागि मैले त उसलाई त देखेकै छैन भन्न सुरु गरे। कसले त? पत्रुसले। तीनपल्ट इन्कार गरे कसले? पत्रुसले। कसलाई? गुरुलाई। तब मरेकोहरूबाट 3 दिनमा परमात्माले जीवित पारेपछि पहिले देखा पर्नुभयो कसको सामुन्ने त? हाम्रा गुरु येशू मसीह पत्रुसको सामुन्ने देखा पर्नुभयो। अनि उहाँले सोध्नुभयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ भन्दा, हो गुरु म प्रेम गर्छु। तीनचोटि इन्कार गरेको थियो, तीनचोटि नै स्वीकार गर्ने योग्य बनाउनु कसले त? परमेश्वर पिताले। अनि उसको द्वारा पनि यति ठेल मठेल जनहरू हुनुभएको कारणले गर्दा उसको छायाले पनि बिरामीहरू सबै च्वाट च्वाट निको हुन्थ्यो त्यो समयमा। अनि उहाँहरूले आज हामीलाई भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम गर्छ, त्योभन्दा पनि ठुला ठुला काम गर्छ भनेपछि आजको दिनबाट वचन आयो, च्वाट च्वाट समस्यालाई काटिसक्यो, पुरै महिमा प्रकट ईश्वर पिताले गरिसक्नु भएको छ, हैन? त्यसैले परमात्मामा हामी जति मन उठाउँछौँ, जसरी एकजना कप्तान के गर्दै थिए, घरमा, उनको घरमा काम गर्ने व्यक्ति प्यारालाइसिस भएर पक्षघात भएर लडिरहेका थिए। तब उन कप्तान गए, गुरुको साथमा गए, हे प्रभु तपाईँलाई मेरो घरमा लाने योग्यको त म छैन, तर तपाईँले मलाई यहीँबाट वचन बोलिदिनुहोस्, मेरो घरमा काम गर्ने व्यक्ति म जाँदाखेरि निको भएको होस् भनेर उनले के गरे, गुरुसँग वचन मागे। कसले त? कप्तानले। म जान्दछु, मभन्दा पछिकालाई मैले जे जे गर भन्छु त्यो उसले गर्छ, जसो गर भन्छु उसले मान्नुपर्छ। संसारले मनोनित गरेको व्यक्तिले त जे गर भने त्यो गर्छ भने तपाईँ त स्वर्गबाट मनोनित हुनुहुन्छ, तपाईँले नि निको भइसक्यो बोलेपछि उता निको भइसकेको छ गुरु भनेर कप्तानले के गरे, त्यो ठुलो विश्वास राखे। तब गुरुले भन्नुभयो, यो जगतमा यति ठुलो विश्वास मैले कहीँ पनि देखेको थिइनँ, जाऊ तिम्रो नोकर घरमा जाँदा निको भइसकेको छ भनेर वचन बोल्नुभयो। घरमा जाँदा ठिक भएर त्यही कप्तानको सेवा गर्ने योग्य बनाउनुभयो भने त